केही कुरा मैले श्रवण गर्ने, मैले पान गर्ने जो अवसर पाएँ, मेरो अहिलेसम्मका झन्डै झन्डै 48-49 वर्षको उमेरमा मैले केही धेरै कुराहरू जीवनमा बिराएँ होला। म एउटा सामाजिक राजनीतिक जीवनमा रहेको व्यक्ति, धेरै गल्तीहरू भयो होला। यसमा पनि मैले केही पुण्य, मेरा पूर्वजन्मका केही कर्महरू थिए र यस जन्ममा पनि केही मैले गरेका पुण्य कर्मले म यहाँ जोडिन आइपुगेँ होला भन्ने मलाई महसुस भएको छ। म 21औँ ब्याजमा यो चाहिँ पुसको 20 गते सुरु भएको थियो। त्योभन्दा पहिला एक हप्ता अगाडि म हाम्रै सँगै बस्ने पुष्पाजीसँग यहाँ आएको थिएँ। उहाँले मलाई एक दुईपल्ट जाउँ चाहिँ भन्नुभएको थियो, तर जुन दिन म यहाँ आएँ त्यो दिन चाहिँ मलाई कसैले ल्याएको थिएन, म आफै आएको हो। म माथि पुष्पाजी कहाँ गएको थिएँ, तपाईँ कहाँ जान लागेको भनेको गुरुदेव कहाँ यस्तो यस्तो सत्सङ्ग छ जान लागेको, म पनि जाने, मलाई पनि लैजानुहोस् भनेर अनि म उहाँसँग आएँ। आएपछि मैले त्यो दिनभरि कुरा सुने, सत्सङ्ग भइरहेको थियो र मैले गुरुदेवलाई तपाईँहरूले त कति राम्रो नरम कुरा गर्नुभयो, मैले त अझ कडा कुरा गरेँ कि जस्तो लाग्छ। तर ममा गुरु संस्कार परम्परा त थोर बहुत मैले सिकेको थिएँ, असभ्यता त पक्कै पनि मैले त्यति प्रकट गरेको थिइनँ। गुरुदेवलाई यति मात्रै भनेको थिएँ कि म जुन गुरु मान्दछु, मेरो गुरुमा अत्यन्तै सामिप्यता र प्यार थियो। त्यो सामिप्यता र गुरुमा जुन मेरो गुरु देख्न चाहन्छु त्यो हजुरमा पाउन सक्छु। मैले त हजुरलाई ढोग्दाखेरि पहिला हजुरलाई ढोगिनँ, यहाँ आउँदाखेरि पहिला मेरो गुरुलाई ढोगेँ हजुरको स्वरूपमा, त्यसपछि मात्रै मैले हजुरलाई ढोगेँ भनेर मैले गुरुलाई भनेँ। मलाई उहाँले तपाईँको गुरुको आदेश गराइदिन्छु भनेर भन्नुभयो। मलाई त्यो नै मेरो लागि तृप्तता थियो। र त्यसपछि लगत्तै बनेको क्लासमा म बसेँ। म 7 दिनसम्म बस्दाखेरि अहिले चाहिँ बरु मलाई यो अहिलेको सेसनमा बस्दा चाहिँ मलाई पनि मेरा चक्रहरू सबै खुल्दै हुन्थ्यो। म पनि चाहिँ इनरमा मैले पनि यात्रा गर्न सक्न पाए हुन्थ्यो भन्ने मलाई लोभ पलायो बरु। तर त्यो 7 दिन म बस्दाखेरि र अर्को एडभान्स कोर्स पनि लिएँ, चौथो दिन बस्दासम्म मलाई त्यो मोह चाहिँ आएको थिएन। तर के कुरामा चाहिँ म विश्वस्त थिएँ र मैले त्यति बेला नै बोलेको थिएँ भने म पनि 48-49 वर्षको उमेरसम्म आउँदा झन्डै 30 वर्ष काङ्ग्रेसको राजनीतिमा निरन्तर रहेर केन्द्रीय नेतृत्वमै रहेर काम गरेको, मजदुर नेतृत्वमा, महिला नेतृत्वमा, सामाजिक शिक्षाहरूमा र एउटा ठुलो महिला शिक्षाको आन्दोलन पनि गरेको, आफ्नै वैयक्तिक जीवनसँग धेरै लडेर आफैले जीवनमा हिजो एउटा टेम्पो चढ्ने पैसा पनि आफूले कमाएर चढ्नु पर्थ्यो भने आज गाडी चढ्ने सामर्थ्य भएर दुनियाँलाई लाखौँ चन्दा दिने हैसियतसम्म आइपुग्दा जीवनका धेरै उतार चढाव भोगेर आएको व्यक्ति हो जस्तो लाग्छ। र सहजै कसैले कन्भिन्स गर्न सक्ने व्यक्ति म आफै पनि होइन। मलाई कन्भिन्स गर्नको लागि पनि मेरो मन मस्तिष्क र मैले आजसम्म जीवनमा जानेका कुराहरूलाई भन्दा उपल्लो श्रेणीको शिक्षा मलाई जसले दिन सक्छ त्यसले मात्रै मलाई कन्भिन्स गर्ने हो। र म यहाँ आइपुग्दाखेरि म त्यो कुरामा कन्भिन्स भएँ। म हेर्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ र अन्तिम दिन मैले सातौँ दिन बोल्ने क्रममा मैले 4वटा कुरा त्यति बेला पनि विश्लेषण गरेको थिएँ। गुरुदेव उमेरको हिसाबले पनि यहाँ त्यति ठुलो उमेर भएको होइन, 45-46 वर्षको उमेर हुनुहुन्छ। यहाँसम्म आइपुग्दा उहाँले जुन विषयमा हामीलाई ज्ञानहरू दिनुभएको छ, जुन विषयको चाहिँ नि खोतल्दाखेरि पनि मेरो त्यो सेसन चाहिँ उहाँलाई अनुभव गर्ने र उहाँलाई चाहिँ टेस्टै गर्नेमै धेरै गयो, कति चाहिँ ज्ञान छ त उहाँसँग भनेर मैले सोध्नै पर्दैन थियो। एकजना साथी हुनुहुन्थ्यो, हामीले भन्दा बढी उहाँले सोधिदिनुहुन्थ्यो। मेरो जिज्ञासा त्यति धेरै जिज्ञासा त थिएन, भएका जिज्ञासा नि अरू मार्फतै आउँथ्यो, त्यो धेरै बोल्नु परेन। र गुरुदेवलाई मैले मन मस्तिष्कदेखि नै त्यति बेलै मैले महसुस गरेँ। म चाहिँ मलाई सपनामा आएर मलाई अलौकिक दर्शन दिनुहुन्छ कि दिनुहुन्न, मेरा चक्र घुम्छन् कि घुम्दैनन्, मेरो चक्र घुमे मात्रै मान्छु, मलाई अलौकिक दर्शन दिए मात्रै मान्छु भनेर म कुन त्यो परीक्षामा पनि थिइनँ। म गुरुदेवको यति मात्रै थिएँ कि उहाँले जुन किसिमको ज्ञान दिनुभएको थियो त्यो ज्ञान एउटा सामान्य मान्छेले दिन सक्ने ज्ञान थिएन। कुनै पनि पिएचडी गर्दा एउटा विषयमा पिएचडी गरिन्छ, त्यो व्यक्ति एउटा विषय एउटा विधाको ज्ञाता हुन्छ। अलि धेरै नलेज राख्ने हाम्रो डाक्टर विद्यानाथ कोइरालासँग र तीर्थ दाइसँग अलि धेरै विधाको ज्ञान होला भन्ने लाग्छ। उहाँहरू अलि उमेर पनि अब विद्या सर त अझ धेरै नाम पनि विद्यानाथ, काम पनि विद्यानाथैको रूपमा हुनुहुन्छ र उहाँ अलि धेरै बढी अनुभव होला। नत्र भने एउटा विधामा कोही पनि व्यक्ति विज्ञ हुने हो। र गुरुदेवको जुनसुकै पनि अथाह ज्ञान थियो, त्यो ज्ञानबाटै मलाई सामान्य व्यक्ति होइन, अलौकिक व्यक्तित्व हो। र उहाँ जतिको व्यक्तित्वले जुन किसिमको एउटा चाहिँ नि स्वज्ञान शिक्षाको धारा प्रवाह गर्नुभएको छ, यो समाजको लागि, यो प्रत्येक बालबच्चाको लागि पनि, टिनेजको लागि पनि, अलि मेच्योर्ड मान्छेको लागि पनि, वृद्धको लागि पनि, हरेक हरेक उमेरको मान्छेलाई जरुरी छ। यसमा अलिकति समय चाहिँ दिनुपर्छ भन्ने मलाई एउटा त्यति बेलै त्यो नै मलाई अलौकिकता लागेको थियो। अर्को अझ यहाँ त अहिले एकदम छानिएर चुनिएर आएर हामीले नै अर्गनाइज गरेको क्लास भएर भएको हुनाले त्यो विविध कुराहरू यहाँले देख्न पाउनु भएन। मैले क्लास लिँदा यो हलमा 70 जना थियौँ हामी। यहाँ त हामीले विज्ञहरू छानेर ल्याएको र यो विज्ञहरूको र एउटा विभिन्न आफ्नो क्षेत्रमा आफ्नो विधामा रहेका चाहिँ व्यक्तिहरू।
भएको हुनाले पनि त्यो सबै कुराको छन्द यहाँ देख्नु पाइएन। यहाँ त सबै कोही बिरामी पनि हुनुहुन्थ्यो, अक्षर नचिन्ने आमाहरू पनि हुनुहुन्थ्यो, सबै प्रकारको व्यक्तिहरूको माझमा बस्न पाएको हुनाले मैले त यो क्लासभन्दा त्यो क्लासमा इन्जोय गरेको थिएँ। मलाई त्यो विज्ञताको मलाई घमण्ड पनि थिएन। म पनि दुईवटा विषय मास्टर्स गरेको, समाज चलाएर हिँडेको, म पढे लेखेको, गाडी चढेर हिँड्ने मान्छे भन्ने घमण्ड खाली बनाएर आउनुपर्छ भन्ने अलिअलि सुनेको थिएँ। म अलिअलि खाली नै भएर आएको थिएँ कि जस्तो लागेको थियो। अत्यन्तै चिसो थियो, अत्यन्तै योभन्दा पनि सिम्पल अवस्थामा बसेर हिँडेको। यहाँ सेतो यो ओछ्याइएको पनि थिएन, यो सेतो चगटी पनि थिएन, बाहिर एकदम welcome पनि थिएन, माथिबाट त्यो माथि जुन टेन्ट हालेको थियो त्यो टेन्ट पनि थिएन। एकदम सिम्पल, वास्तवमा त्यस्तै हुनुपर्छ। गुरुदेवलाई मेरो आग्रह छ, आगामी कार्यक्रम गर्दाखेरि भिआइपीहरू म त यो आफैले ल्याएर सम्मान गरियो, अन्त गुरुदेवले यत्रो र साधकहरूले यत्रो अवसर दिनुभयो, आभारी छु म। तर गुरुकुलमा आउँदाखेरि रित्तो भएर आउने हो, यो आफ्नो आफ्नो विधाको आफ्नो आफ्नो विज्ञता बेग्लै कुरा हो। त्यो अर्को विधामा आउँदाखेरि खाली भएर आउने हो। यत्रो म्यानेज यत्रो खर्च गर्नु पर्दैन। गुरुकुलको परम्परा अनुसारै गरियोस्, आगामी दिनदेखि अत्यन्तै सामान्य ढङ्गले गरियोस्। किनभने म पनि आएर एकदम चिसोमै बसेर गएको, घरमा मजाले राम्रो लग्जरियस जीवन जिउने आर्थिक सामर्थ्य भएको व्यक्ति हो म। र म कुनै पनि त्यति बेला मलाई यो कुरा चाहिँ यहाँ कमी भयो भन्ने लागेन। म आउन ढिलो भएछ, मलाई मेरो नियतिले भाग्यले यति बेला जोडेछ भन्ने मलाई लागेको थियो। गुरुदेवलाई र यो धामलाई कुनै पनि बोझ नथपियोस् भनेर म एउटा म पनि अब यहाँको एउटा शिष्य बन्न त धेरै कुरा पार गर्नुपर्ने रहेछ, शिष्य बन्ने क्रममा जोडिएको व्यक्ति। अर्को यहाँ त्यो झलक देख्न पाइएन, सबैले देख्न पाउनु पर्थ्यो। यहाँ अहिले आज जातीयता, धर्म, लिङ्गको बारेमा आज समाज अत्यन्त आक्रान्त छ र अत्यन्तै विभेदित छ। यो हलमा कम्तीमा 100 जना व्यक्ति हामीले दिनौँ जस्तो भेट्थ्यौँ। त्यहाँ जातीयताको पनि आज लोसार पर्व, अब मैले देखेको छु, यहाँहरूले पनि देख्नु होला, म शुभकामना दिन्छु लोसार पर्व मान्नेहरूलाई। तर हिजो दसैँ मानिरहनुभएका व्यक्तिहरू, तिहार मानिरहनुभएका व्यक्तिहरू मैले आफ्नो जिल्लामा विभिन्न जिल्ला जाने क्रममा देखेको छु। हाम्रो पर्व होइन रहेछ दसैँ, त्यो पर्वतीहरूको बाहुन छेत्रीको पर्व रहेछ भनेर मानिरहेका परम्पराहरू पनि छोडेर आएका राष्ट्रिय पर्वहरूलाई। यसरी समाजमा विभेद गरेर हाम्रो त लोसार रहेछ, हाम्रो त उभौली रहेछ, हाम्रो त के रहेछ, हाम्रो त धान पर्व रहेछ, यसरी चाहिँ विवादित छ। तर यहाँ सबै जात, जाति, धर्म, लिङ्गको यहाँ चाहिँ नि जोड्ने कसरी, गुरुदेवको सबैभन्दा ठुलो हामीले पनि यो क्लासमा हेऱ्यौँ, सबैभन्दा महान बाणी म के देखेको छु, समाज आज टुक्रिएको छ, विवादित छ, धर्मका नाममा, लिङ्गका नाममा, जात जातिका नाममा, त्यसलाई जोड्ने प्रयास थियो। यतिसम्म कि यहाँहरूले पनि सुन्नुभयो, स्वयं पृथ्वीनारायण शाह र गोरक्षेश्वर महादेवको, गोरक्षेश्वर बाबा समेत मैले यहाँ अस्ति आउनुभयो भनेर गुरुदेवले भन्नुभयो। त्यसको सन्देश पनि एकताकै सन्देश थियो, देश टुक्रिराखेको छ, देशलाई एकताबद्ध लानुपर्छ भन्ने कुराहरू उहाँको थियो। र हामीले धेरै गुरु बाबाहरूलाई देखेका छौँ, कोही क्रिस्चियनका नाममा पनि चाहिँ उनीहरूले जो मान्छ, प्रभु मान्ने प्रभु मात्रै मेरो हो भनेको छ, अल्लाह मान्ने अल्लाह मात्रै भनेको छ। हाम्रै हिन्दू साम्प्रदायिकमा पनि वैष्णवहरूले विष्णु भगवान मात्रै अलिनल हो भनेर भनेको छ, कृष्ण भगवान मान्नेले कृष्ण मात्रै हो भनेको छ। यहाँ कृपालुजी महाराज इन्डिया, अब हामी इन्डियाको गुरुहरूसँग जोडेका छौँ, कोही कृपालुजी महाराजका भक्त, कोही राधे बनेका छौँ। हामी पनि हाम्रो हिन्दू सनातन धर्मभित्र पनि हामी विभाजित छौँ। तर गुरुदेवको यो सन्देशमा हामी जुन जुन धरती, हामी मानव हौँ, जुन जुन चाहिँ कबीरको नाममा रहे पनि, अल्लाह भनेर चाहिँ अल्लाहलाई माने पनि, हामीले चाहिँ नि जिसस क्राइस्टलाई माने, जसलाई माने पनि त्यो एउटा चाहिँ नि सुप्रिम पावरकै रूपमा आएको हुन्छ। र सबैलाई हामीले चाहिँ धार्मिक साम्प्रदायिकता होइन, हाम्रो बिचमा चाहिँ एउटा सामञ्जस्यता र त्यसमा विभेद हुनु हुँदैन भन्ने खालको जुन सन्देश छ त्यो पनि एउटा अलौकिक र एउटा चाहिँ युग पुरुषहरूले मात्रै बोल्न सक्छन् र जोड्ने, टुक्र्याउन जसले पनि सक्छ तर जोड्ने ठुलो कुरा हो। त्यो जोड र एकताको सूत्रमा बाँध्ने चाहिँ सन्देश गुरुदेवबाट चाहिँ मैले गएको देखेको छु। आज यो हलमा मैले यो देशमा यो गुरुदेवको जुन एउटा स्पिरिचुअल पावरको यो आध्यात्मिकतालाई बगाएर मानव सभ्यतालाई नै चाहिँ एउटा सबैलाई म देव बनाउन चाहन्छु, सबैको हातबाट चाहिँ स्पिरिचुअल पावर बगाउन चाहन्छु भनेर जुन कुरा भनिरहनु भएको छ, वास्तवमा हामी यो हलभित्र जतिजना छौँ, हामी यति मान्छेले कमिटमेन्ट गर्ने हो भने नेपाल त्यति ठुलो छैन। अहिले विश्वको कुरा हामी नेपाललाई नमुना बनायो भने त हेर्न आइहाल्छन्, हेर्न आउनेले लैजान्छन्। यो कम्युनिकेसनको युग छ, सञ्चारको युग छ, आफै लान्छन्। तर नेपालमा हामीले नमुनाको रूपमा चाहिँ एउटा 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 हामीले झलक दिन सक्यौँ भने यो संसारको चाहिँ अध्ययनशाला बन्न सक्छ। जोसँग जे छ त्यसलाई उजागर गर्ने हो। कुवेतसँग र खाडी देशसँग तेल थियो, तेल बेचे, अब कसैले के बेचे, हामीसँग त बेच्ने कुरा भनेको हाम्रो स्पिरिचुअल पावरै हो। हाम्रो त ऋषिमुनिले तपस्या गरेको यो भूमि, हाम्रो चाहिँ जीवित भगवान्को रूपमा मान्ने कालीगण्डकीमा पाउने हाम्रो शालिग्राम, संसारका हिन्दू धर्महरूले मान्ने भगवान् पशुपतिनाथको शिर यही धरतीमा चाहिँ प्रकट भएर धरतीमै विलय भएको सीता माता भारतमा भएको कति कति उजागर हुन्थ्यो होला। हामी वैष्णव देवीसम्म जाउँदा कति कति हजार मान्छेले त्यहाँ रोजगारी पाएका छन्। हामी तिरुपति बालाजीमा पैसा गन्ने मात्रै दिनमा हजारौँ व्यक्ति छन्, पैसा चढाएको पैसा गन्नलाई मात्रै हजारौँ व्यक्ति रोजगारी पाएका छन् भने हाम्रो मुक्तिनाथ पनि मा त्यो महिमालाई हामीले उजागर गर्न सकेका छैनौँ। विश्वभरि आज चाहिँ बुद्धिस्टहरू कति छन्, तर बुद्धको जन्मथलो चाहिँ नि नेपाल हो भन्ने कुराबाट एकचोटि आफ्नो जीवनकालमा हिन्दू बनेर पशुपतिनाथमा शिर ठोकौँ, बुद्धिस्ट बनेर एकचोटि लुम्बिनी जाउँ भन्ने कुरा जगाउन सक्ने हो भने हामीले धार्मिक पर्यटन गरेर पनि देशको आर्थिक क्रान्ति गर्न सक्छौँ। भने गुरुदेवले त बुद्ध र बुद्धत्वको मार्गमा आफ्नो अभियानलाई जोड्नु भएको छ। एक कदम सत्यतातर्फ भनेर आज यो युगको विकास भयो, प्रविधिको विकास भयो, तर प्रविधिको विकास सँगसँगै मानवता राक्षसी प्रवृत्ति बढ्यो, हामीसँग भएको मानवीय र दैवी प्रवृत्तिहरू घट्दै गएको छ। संसारमा सबैभन्दा बढी आज के औषधि बिक्री भइरहेछ, यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, सबैभन्दा बढी डिप्रेसनको व्यक्तिलाई अब डिप्रेसनको कुरा गर्दा हिजो हामीले सुरक्षा बहिनीको कुरा पनि हामीले यहाँ सुन्यौँ भने अझ डिप्रेसनको औषधि संसारमा सबैभन्दा बढी बिक्री भएको छ। हामी प्रत्येक हामीले कन्ट्रोलै गरेर हामी डिप्रेसनको औषधि नखाएको भए पनि हामीसँग डिप्रेसनको मात्रा सबैसँग छ। अलिकति खुसी भयो हामीलाई फुरुङ्ग मन हुन्छ, के नगरौँ, भरि बाँचौँ, अरू ओहो भ्याउँदिनँ कि मलाई उमेर कम हो कि जस्तो लाग्छ। अलिकति केही कुरा बिग्रियो त्यसै त्यसै नरमाइलो लागेर मरौँ मरौँ के गरौँ, यो जीवन पनि पुरै कटाउन सकिन्छ कि सकिँदैन भन्ने जस्तो हामीलाई नै औडा छटपटी बेचैनी हुन्छ। भनेपछि हामी सबैसँग डिप्रेसन छ, हामीले नियन्त्रण गर्न सक्ने मात्रा हामीसँग भएको हुनाले हामी स्वस्थ भएर हिँडेका हौँ, तर विरक्त हामीलाई बेला बेला हामी सबैलाई आएको छ। भनेपछि आध्यात्मिकता त्यो साँचो हो जुन आध्यात्मिकको साँचोले मात्रै यो विरक्तिलाई रोकेर आफूलाई पनि नियन्त्रण गरेर अरूलाई पनि यसले चाहिँ नि त्यो सूत्र त्यो मार्गदर्शन दिन सक्छ। र त्यो धाराको रूपमा आज मैले गुरुदेवलाई यहाँ पाएको छु। अहिले म एक घन्टादेखि यही धाममा आएर मैले यहाँ केही कुरा देखेँ जुन कुरा प्रत्येक मानवलाई शान्तिपूर्वक बाँच्ने सूत्र पनि यहीँ छ, घर परिवारलाई राम्रोसँग व्यवस्थित गरी लाने कुरा पनि यहीँ छ, बिग्रिन लागेको समाजलाई जोड्ने कुरा पनि यहीँ छ, म के हुँ भनेर बुझ्ने कुरो पनि यहीँ छ, भड्किएको सबै कुरालाई कसरी चाहिँ व्यवस्थापन गर्ने, हामीभित्रको सेतो र कालो चिजलाई कालोलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि शरीरसँगै जोडेर आएको, त्यो पनि घृणा गर्ने चिज होइन, त्यसलाई पनि कसरी व्यवस्थित गर्ने र सेतोपनलाई पोजिटिभ कुरालाई कसरी उजागर गर्ने भन्ने सूत्र पनि यहीँ छ। भनेपछि जीवनमा जे चाहिएको थियो त्यो सबै कुरा यहाँ छ, तर जीवनमा दुईवटा साइन्स मात्रै अगाडि बढेको छ, एउटा मेडिकल यो एलोपेथिक र आयुर्वेदिक भन्छ। यो दुईवटा साइन्स अगाडि बस्यो, त्यसलाई पनि चाहिँ एलोपेथिकले चाहिँ डोमिनेसन गरेको छ वास्तवमा। भनेपछि अब यो दुवैलाई चाहिँ जोडेर चाहिँ हामीले चाहिँ कस्मिक इनर्जी पनि जोडेर जाने भने एउटा बिरामी एउटा हस्पिटलबाट फर्किनु पर्दैन थियो कि भन्ने हामीलाई लागिरहेको छ। यही कुरो लिएर मैले डाक्टर शेखर कोइराला जाँदाखेरि शेखर दालाई यो सबै कुरा मैले जे जति मेरो बुद्धिले जाने त्यसमा पुष्पाजीले अलिअलि थप्नुभयो। जाँदाखेरि सबैभन्दा बढी मैले शेखर दाई कन्भिन्स भएको देखेर मलाई लाग्यो यसै कोइराला परिवार एउटै घरका तिनवटा प्रधानमन्त्री हुने, अरू प्रधानमन्त्री उनकै परिवार लाइनमा आउने यसै होइन चाहिँ मैले लाग्यो। अरू नेता कहाँ गएँ कतिलाई खै जम्मै जम्मै ल्याएको अलि यो चाहिँ ल्याऊ, हामीलाई चाहिने चाहिने कुरो चाहिँ ल्याऊ भन्नु कि बोकेर गएको थिएँ, नाम त नभनौँ, कसैले खुसी गरेर लौ न त्यस्तो पनि चाहिँ पुर्याइदिइहालेँ, फलाना त गइहाल त, एकजना नेताको चाहिँ भाइ पार्टी सभापति हुनुहुन्छ, गइहाल त चाहिँ गइहाल भन्नुभयो, आउनु पाउनु भएन अहिले होइन। कसैले चाहिँ दुई चिज मात्रै छानेर लिनुभयो। सबै डाक्टर रामबहादुर यादव त्यसै राष्ट्रपति मान्छेले कहाँ हुन्छ, यहाँ देखेर ल्याउनुपर्छ नि, कर्म गरे हुनुपर्छ। उहाँ असाध्यै खुसी हुनुभयो, उहाँ असाध्यै खुसी भएर लिनु हुनुभयो, कहिले लैजान्छ त त्यसपछि म पनि जान्छु, मैले त डराएर नआउनु ल्याउन सक्दिनँ कि त्यत्रो ठुलो व्यक्तित्व भनेर गुरुदेवलाई लान्छु भन्दा नि आफूलाई गाह्रो लागिरहेछ, उहाँलाई आउनु भन्दा नि गाह्रो लागिरहेछ। मिलाइ मिलाई अब खोइ गुरुदेवलाई भन्छु भन्न चाहिँ गुरुदेवै आउनुहुन्छ कि होइन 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 कहाँ त्यस्तो व्यक्तित्वलाई ल्याउनु, म जान्छु नि, तिमीहरू मलाई लिन आऊ म जान्छु भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ त्यो गुरुदेवले के भन्नुभएको थियो भने हाम्रो देशमा सतीमोचन नभएको हुनाले नि यहाँ कर्मयोगीहरूले पनि राम्रोसँग कर्मको फल पाएर नेसनलाई अगाडि लान सकेका छैनन् भन्ने कुरा गर्नुभएको थियो। अनि त्यो नेसनको हेडले चाहिँ सतीमोचन गर्ने इच्छा गुरुदेवले व्यक्त गर्नुभएको थियो। तर मलाई चाहिँ भाव राम्रो छ, भएको व्यक्ति चाहिन्छ भनेर त यहीँ सुनिरहेको थिएँ। भाव चाहिँ डाक्टर रामबहादुर यादवको आफूले चाहिँ उहाँसँग बढी सामिप्यतामा रहेर हो कि अब नेसनका रिजल्टहरू पनि त्यस्तै पाएकै हो। अनि उहाँको भाव राम्रो लागेको थियो। फेरि मैले चाहिँ यहाँ चाहिँ उहाँलाई ल्याउनु पाए हुन्थ्यो भने उहाँ पनि आउने हो कि नआउने हो के थाहा, कति बेला त अन्धविश्वास भन्दैन बेर लाउनुहुन्न। अनि उहाँलाई मिलाई मिलाइकन यस्तो यस्तो थियो, गुरुदेवले यस्तो भन्नुभएको थियो, मैले यस्तो यस्तो भने बुवा त्यो सतीमोचन त हजुरको हातबाट गर्न पाए पो राम्रो हुन्थ्यो त भनेर मन चोरेको के भन्नुहुन्छ भनेर, म कहाँ त्यस्तो ठाउँमा जान्छु, जाने एक्सपोज गर्ने मलाई भनिदिने हो कि भन्ने डर थियो। तर उहाँले कस्तो सहजसँग लिनुभयो भने अब त्यो त म त्यो राम्रो भाव भएको मान्छेलाई चाहिन्छ।
त्यो त राम्रो कुरा भनिस्, अब म त पूर्व भइसकेँ, अब मलाई गर्ने हो भने त म चाहिँ यसै हातमा यसरी सङ्कल्प मैले लिने त होला नि, अनि गुरुदेवले के के मन्त्रहरू पढ्नु होला, मैले त लिने होला नि, होइन मैले गर्दा हुन्छ भने त म गरिदिन्छु भनेर भन्नुभयो। मलाई खुसी लाग्यो। होइन नेसनको हेडैलाई हामीले गराउन चाहेर उहाँ आउनु त ठिकै छ, होइन विकल्पमा कोही त भेट्यो नि, त्यो हाइटको प्रथम गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिले त्यो सहमति दिनुभयो। र शेखर दाईले त अझ हामीलाई के भन्नुभयो भने दाइ यस्तो यस्तो दुईवटा चाहिँ नि साइन्सलाई मिलाएर अनि कस्मिक एनर्जी जोडेर यसरी जाने यस्तो किसिमको योजना छ गुरुदेवको भन्दा त चाहिने यही हो, एक्ज्याक्ट यो गर्न नसकेर त हो, यो गर्न सक्यो भने त एउटा बिरामी घरै फर्किँदैन नि। तिमीहरू चाहिँ फेरि गुरुकोमा जाँदा खाली भएर जानु नि, खाली भरेर जाने होइन। अनि विश्वास गरेपछि मात्रै पाइन्छ नि, विश्वास नभए केही पनि पाइँदैन। मलाई पुग्यो त्यति भएपछि। र मैले गुरुसँग मैले पाएको अलिकति आशीर्वाद पनि त्यतै जाओस् भनेर आएँ, त्यति पाएँ मैले उहाँसँग चाहिँ। र म यो कुरा प्रसङ्ग जोड्दै म किन कहाँ फर्किन चाहिरहेको छु भने निश्चित पनि विद्यानाथ सर यहाँ 7 दिन बस्दै गर्दा धेरै एपोइन्टमेन्टहरू, धेरै मिडियामा जाने कुराहरू उहाँले धेरै कुरा छोडेर बस्नु भएको छ। तीर्थ दाई पनि त्यही किसिमको व्यक्तित्व यहाँ छन् भएको छ। हाम्रो डाक्टर साहब त्यत्रो हस्पिटल चन्द्रनारायण चाहिँ मटर्निटी अस्पताल छ, भर्खर भर्खर सुरु भएको, कत्रो जिम्मेवारी छ, त्यो सबै छोडेर यहाँ आउनुभएको छ। सबै व्यक्तित्वहरू शारदाजी लगायत सबै त्यसै गरी आउनुभएको छ। तर हामीले आफ्नै जीवन र घरबार चलाएर यहाँसम्म आउने उपक्रममा त धेरै समय त बितायो नि त। हामीसँग बाँकी रहेको समय कि त हामीले यहाँ आएको कुरा ए अन्धविश्वास रहेछ, धामी झाँक्री जस्तै लाग्यो, कुनै चाहिँ नि टुना टोड्का गर्ने कुनै चमत्कारी जादुगर जस्तै लाग्यो भने हामी निस्क्यौँ। होइन गुरुदेवसँग केही छ र यी कुराहरू यो समाजलाई चाहिएको छ भन्ने लागेको भए हाम्रो जीवनको शेष उमेर हामीसँग जोसँग जति छ त्यसमा हामीले खुलेर बोलेर यो कुरा चाहिँ राम्रो कुरा रहेछ है, यो समाजलाई चाहिने कुरा हो, यो मानव सभ्यतालाई चाहिने कुरा हो भनेर हामीले किन यसमा चाहिँ नि हिचकिचाहट राख्ने? यहाँ आयौँ, अब थुरुक्क गयौँ, यसको कतै प्रचार प्रसार नहोस् भन्ने पनि त्यो त मैले पाएको छैन। परमादरणीय विद्यानाथ सर र तीर्थ दाईलाई त यहाँ आउनुभन्दा अगाडि मैले 21 रुपियाँ यसरी उभिँदै गर्दा गुरुदेवको जुन स्वज्ञान शिक्षाको अभियान छ त्यो अभियानलाई चाहिने दुईजना मूर्धन्य विद्वानहरू मैले देखेको छु, उहाँहरूलाई ल्याउन सक्छु भनेर मैले यहाँ बोलेको थिएँ। उहाँहरूको सहमति अनुमति नलिकन विद्यानाथ सरसँग गएर भने सरले अनुमति दिनुभयो। मलाई विद्या सरले ओके गरेपछि तीर्थ दाईलाई त सजिलो छँदै थियो, तीर्थ दाईलाई त टेलिफोनबाटै ओके गराएको, दाई यस्तो छ विद्या जाने। र एउटा कुरा उहाँले पनि हाम्रो यहाँसम्म अभियानमा आइपुग्दा महिला शिक्षाको एउटा अभियानमा आन्दोलन गरेर त्यो तहमा आउँदा उहाँहरूको तहमा ठोकेको थिएँ, उहाँहरूले विश्वास गर्नुभएको थियो यो केही गर्न सक्ने मान्छे हो, यसै हावादारी कुरा लिएर हिँड्ने मान्छे त होइन भन्ने लागेको थियो। उहाँहरू आएर गुरुदेवको यो धारा जुन समाजमा चाहिँ हरेक नागरिकमा पुर्याउने एउटा अभियान छ, उहाँहरू आउँदा यो एउटा ठुलो कडी, ठुलो एउटा सूत्र बनोस् भन्ने उहाँको अभिलाषा छ। र यसमा अझै उहाँहरूले अझै यो 7 दिनले पुग्दैन, केही कुरा देख्नुभयो होला सरले त एउटा किताबै तयार, एउटा 7 दिनको अनुभवको एउटा चाहिँ नि सूत्रै तयार गरेर लेखेरै ल्याउनु भएको छ। यहाँबाट बाहिर मेरो आशा चाहिँ, म चाहिँ वास्तवमा जीवनमा राजनीतिमा धेरै कुरो पाउन हिँडेको मान्छे, अझ पाइयोस् नपाइयोस् मलाई त्यो धेरै आशा पनि छैन। म राजनीतिमा धेरै लगानी गरिसकेको छु, मैले अस्ति पनि कमिटमेन्ट गरेँ राजनीतिलाई 25% बाँकी 75% मसँग रहेको घर परिवारलाई व्यवस्थापन गरेर रहेको समय मैले यो धामलाई दिन्छु भनेर वचन गरेको म अहिले पनि दिन्छु। म जे बोल्छु त्यो पुर्याउने नै मान्छे हो, त्यसमा गुरुदेवको पनि आशीर्वाद अझै थपिएको छ। यति गर्छु भने साधकलाई त यसै पनि उत्प्रेरणा मिलि नै हाल्छ। र विशेषतः मेरो अन्तिम आग्रह भनेको विद्यानाथ सर, तीर्थ दाई लगायत डाक्टर साहब, हामी सबै जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो कार्यक्रम हामीलाई राम्रो लागेको छ भने यसलाई, किनभने यसरी गुरुदेवले यो हलमा 50-60जना मान्छे जम्मा पारेर राखेर यो धाराले यो सबैलाई सिन्चित गर्न सक्नुहुन्न। उहाँले अघि बिहान पनि भन्नुभएको थियो, मसँग भएको ज्ञानलाई मैले चाहिँ मेरो मानव शरीरबाट दिँदाखेरि मेरो जीवनभरि म कति बाँचौँला, मैले 0.1 to 3% पनि दिन सक्दिनँ भन्नुभयो भने त्यसलाई त हामीले मल्टिपल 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 गरेर समाजमा पुर्याउने दायित्व अब हामीसँग आएको छ। विद्यानाथ सरले त कसरी गर्ने भनेर त्यहाँ उपायहरू पनि माध्यमहरूको समेत पनि उपाय दिनुभएको छ। तर त्योभन्दा पनि हाम्रो समाजमा एउटा व्यक्ति सोर्स लाएर पढ्यो कि आमा बाउको बढी पैसा लाएर पढेर आयो कि ऊ डाक्टर लेखेपछि ठुलो भइहाल्यो, डाक्टर साहब, त्यसै पनि उसलाई डाक्टर साहब भनिदिने गरेको छ। अनि पिएचडी गरेर आयो, एउटा विषय पिएचडी गरेर आउँछ, ऊ समाजको विद्वानै हो। तर स्पिरिचुअलमा बसेको व्यक्ति त्यो सबैलाई कन्ट्रोल गर्न सक्ने, सबैलाई सूत्र दिन सक्ने व्यक्ति छ भने पनि त्यो व्यक्तिले चाहिँ पहिला अग्नि परीक्षा दिनु, उसँग डाक्टरको सर्टिफिकेट छैन, ऊ स्पिरिचुअल भएर बस्या, ऊ धामी ढ्याङ्ग्रो ठोक्ने बस्या धामी हो कि अर्कोलाई डामेर त्यही नेगेटिभ इनर्जी पठाउने बारेमा त्यो क्वालिटी, उसको क्वालिटी के छ त भनेर त नाप्ने सामर्थ्य छैन। उसले त उसको सानिध्यमा ल्याएर उसले परीक्षा दिनैपर्छ, आफ्नो अग्नि परीक्षा। यहाँ त गुरुदेवले 7 दिन आफ्नो अग्नि अनि गुरुदेव आफ्नो अग्नि परीक्षाबाट सफल हुनुभयो। र यो बौद्धिक व्यक्तित्वहरूको माझमा गुरुदेवको यो परम दिव्य चाहिँ हामीले जुन स्पिरिचुअल चाहिँ कुराहरू बुझ्यौँ, सुन्यौँ, यो अत्यन्तै यहाँहरूले आत्मसात गर्नुभएको जस्तो लागेको छ मलाई। यहाँहरूले मिडियामा विद्यानाथ सर जुन च्यानलले खोल्यो त्यही च्यानलमा भेटिन्छ। मेरो त आग्रह छ सर, हजुरले मलाई म 32-33 वर्षकी हुँदाखेरि त्यत्रो महाअभियानमा साथ दिएर विद्यानाथ सर मेरो महासचिव भनेर भन्दा म गर्व गर्थेँ अनि मलाई पत्याउँथेँ। विद्यानाथ कोइराला त रिता खनालको यो महिला शिक्षा 36 वर्षको थियो जस्तो लाग्छ चाहिँ अभियान गरेँ भनेर मेरै जिल्लामा मलाई पढाउनु भएका सरहरू विद्यानाथ सर आउँदै हुनुहुन्छ भनेर हेटौँडा हल्ला गरेको थिएँ। शैक्षिक आमसभा गरेको थिएँ मैले, दसौँ हजार महिलाहरू सबै थियो त्यहाँ, गाउँ गाउँबाट विद्यानाथ कोइराला आउँदै हुनुहुन्छ भनेर टिचरहरू आउनुभएको थियो। अनि मलाई सबले बाफ्रे बाफ विद्यानाथ कोइराला तिम्रो महासचिव कसरी हुनुभयो, सबको क्युरियोसिटीको विषय थियो भने मैले गुरुदेवलाई पनि भनेको थिएँ, गुरुदेव विद्यानाथ सर आउनुभयो भने उहाँलाई कसैले कन्भिन्स गर्न सक्दैन, उहाँ पनि बौद्धिक व्यक्तित्व विद्वान व्यक्तित्व, कन्भिन्स हुनुभयो भने यति सहज र यति सरल व्यक्तित्व हुनुहुन्छ विद्यानाथ सर र तीर्थ राई कि उहाँले यो अभियानलाई बोकिदिनुहुन्छ भन्ने मलाई लागेको थियो। अब मभन्दा यो विषयमा यहाँहरू विज्ञ हुनुहुन्छ, अझै केही कुराहरू गुरुदेवसँग अब यहाँहरूलाई आफ्नो बौद्धिकताको कसीमा त्यो कुराहरू प्रश्नका विषय छन् भने यहाँहरूले त्यसलाई अझै खार्नुहोस्। अगर यो विषय चाहिँ यो समाजमा पुर्याउनु पर्ने अनिवार्य हो भने विद्यानाथ सरलाई केही समय च्यानलमा हेर्दा स्वज्ञान शिक्षाकै बारेमा बोलेको हेर्न चाहन्छु म त। तीर्थ सबैले जहाँ जहाँ मिडिया पाउनुहुन्छ, म पनि मिडिया मजाले एक्सर्साइज मिडियामा जान चाहेँ भने जति पनि मिडियामा जान सक्ने मान्छे हो कहिलेकाहीँ, र म आफू जहाँ पुग्छु मैले यो विषयलाई उठान गर्छु। पहिला सुरु त मैले साधक तयार गर्नु पर्यो, नत्र भने 10,000 मासलाई त मोनिटर राखेर यो क्लास म गराइदिन सक्छु। तर त्यसका लागि हजारौँ म मुभमेन्ट सञ्चालन गरिसकेको अनुभव छ। आज पनि मेरो नेतृत्वमा 17वटा सहकारी छ, जसमा मसँग महिला मात्रै 17,000 हुनुहुन्छ। 17,000 माथि त 20 वर्षदेखि मेरो नेटवर्कमा रहेको महिला हुनुहुन्छ। पहिला सुरु त महिला शक्तिलाई म समाउँछु, अब पुरुष त साथीभाइ यहाँ ल्याए जस्तै यहाँ चिने जस्तै जति हुनुहुन्छ म त्यो गर्न सक्छु। मैले गुरुदेवलाई सल्लाह पनि गरेँ कसरी जाउँ भन्दाखेरि पहिला साधकहरू तयार गर्नुहोस् भन्नु, म गएर एउटा माहौल बनाएर हेटौँडा एउटा कार्यक्रम तयार गरेर आउँछु। आदरणीय शारदा दिदी 11वटा जिल्लामा हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ, एउटा अभियानमा 8वटा जिल्लामा उहाँ, 13वटा जिल्लामा म, दिदी 11वटा जिल्लामा हुनुहुन्छ। दिदीले मलाई अहिले नै गुरुदेवलाई भनेर तय गरिदियो, लगभग एक महिनाको समयमा म 11वटा जिल्लाको त्यो तत्त जिल्लाहरूमा जिल्ला स्तरीय कार्यक्रम सञ्चालन गर्न सक्ने व्यक्तिहरूलाई डाकेर पोखरामा म एउटा कार्यक्रम गर्छु, मलाई डेटै फिक्स गरिदिनु गरेर जान पाएदेखि म 11 जिल्लालाई गरिदिन्छु भनेर भन्नुभयो। तर म आदरणीय शारदा दिदीलाई नमन गर्न चाहन्छु, दिदीको नाममा सम्मानको ताली पनि म हाल्न चाहन्छु। सबैजना यहाँ चाहनु पनि नसक्ने कोही हुन्न। विद्यानाथ सर तीर्थ दाईहरूको काम त्यो 20-30 हजार टिचरलाई चिन्नुहुन्छ विद्यानाथ सरले। साँच्चै चिन्न त उहाँलाई सबैले चिन्छन्, विदेशकाले पनि चिन्छन्, नेपाली मात्रै होइन। तर विद्यानाथ सरले नै चिन्ने पनि 20-30 हजार व्यक्तिहरू हुनुहुन्छ, टिचर प्रोफेसरहरू। तीर्थ दाईको त्यतिकै अथाह क्याम्पसदेखि यहाँसम्मको यात्रा होइन। अब हाम्रो डाक्टर साहब केन्द्रीय कोषाध्यक्षको छोरा भएर सँगै चलाएर मन्त्री भएर आफै छाया भएर चलाएर आएको, अहिले पनि उहाँ युवा सजगता अभियानको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। जो हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल सर अध्यक्ष हुनुहुन्थ्यो, अहिले उहाँ नै कार्यवाहक हुनुहुन्छ भने उहाँ नै अध्यक्ष हुनुहुन्छ, जसको 77 जिल्लामा नेटवर्किङ छ, अन्तर्राष्ट्रिय समितिमा नेटवर्किङ छ। डाक्टर साहबले पनि चाहनुभयो भने 77 जिल्ला नेसनल वाइज रूपमा कार्यक्रम लान सक्नुहुन्छ। त्यो त आफ्नो रूपमा कति कन्भिन्स हो, आफू कन्भिन्स गर्ने कुरा हो होइन। म कन्भिन्स भएँ, मैले गरेँ, अब अर्को पनि त्यसै गरी कन्भिन्स भयो। यहाँ हाम्रो प्रदीप आचार्यजी हुनुहुन्छ, भवन निर्माण कर्मी सङ्घको महासचिव। एउटै जिल्लामा 1200, 1300, 1500, 2000 वर्कर नभएको छैन। पेड वर्कर हाम्रो सङ्गठनमा रहेको पेड वर्कर नै जसले लेभी बुझाएको त्यो 82,000 वर्कर छन्। 77 जिल्लामा नेटवर्किङ छ, अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरू विदेश गएर हुनुहुन्छ। उहाँले पनि चाहनुभयो भने 77 जिल्लामा एउटै जिल्लामा 1000-1500 मान्छे राखेर कार्यक्रम गर्न सक्नुहुन्छ। र उहाँलाई चाहिँ त म उहाँहरूको नेतृत्वमा बसेर नेता भएको हुनाले उहाँहरूलाई चाहिँ आदेशै दिन सक्नुहुन्छ, गर्नुहुन्छ नि प्रदीपजी, उहाँहरूले चाहिँ गर्नुहुन्छ, किन म आदेश दिने ठाउँमा छु उहाँहरूको चाहिँ। मेरो साथी आशा राठौड केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। हामी सँगै राजनीतिमा ट्रेड युनियनमा सहयात्री, म चाहिँ राष्ट्रिय सल्लाहकार छु, मैले छोडेँ। उहाँहरूले यहाँबाट गएपछि ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय 27वटा आबद्ध सङ्घ छ, 27वटै आबद्ध सङ्घको नेसनव्यापी नेटवर्किङ छ। त्यो 27वटा आबद्ध सङ्घको हामीले भने जति मान्य अध्यक्षहरू, 7वटा प्रदेशका अध्यक्षहरू, केन्द्रीय कमिटीका पदाधिकारी आउनेवाला हुनुहुन्थ्यो, अस्ति आन्दोलनले आउनु पाउनु भएन। त्यो हामी राखेर उहाँहरू तिनजना हाम्रो देवी भूषालजी काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ। काठमाडौँ जिल्लामा धेरै ठुलो प्रभाव दिन सक्नुहुन्छ उहाँले। त्यो 27वटा आबद्ध सङ्घसँग हामीसँग डक्टरहरूको एसोसिएसनदेखि लिएर गएर सबै सेक्टरका मान्छेहरू ट्रेड युनियनमा आउँछन्।
र उहाँहरूलाई मैले भनेको छु, तपाईँहरू तिनजनाले त्यहाँ बसेर के देख्नुभयो त्यो भन्दै गर्नुहोस्, म काठमाडौँबाट आएपछि मेरो घरमा मिटिङ बोलाउँछु सबैलाई। त्यसपछि ट्रेड युनियनको 77 जिल्लाको नेटवर्किङलाई प्रभावित गर्ने गरी यो कार्यक्रम गर्नुपर्छ। किनभने हामी पनि राजनीति मान्छे, फेरि राजनीति चुनाव आउँछ, हिँड्छौँ, केही केही महिनामा एउटा आगो सल्काइदिइहालौँ न, यसको ज्वार भाटा चाहिँ दिएपछि त्यसले एकले अर्को अर्कोले अर्को तान्छ भनेर मैले उहाँहरूलाई चाहिँ ट्रेड युनियनमा गरौँ भनेको छु। केही पार्टीको सभापति, नेपाली काङ्ग्रेसको पार्टी सभापति 10-12 जनासँग मैले कुरा गरेको छु। उहाँहरू 10-12 जना साथीहरू आउनु पनि तयार हुनुहुन्छ। उहाँहरू आउनुभयो भने उहाँहरूले अर्कोलाई अर्कोलाई भन्नुहुन्छ। भनेपछि हामी यहाँ जो जो जुन जुन तहमा छौँ, कपिलाजी आफ्नो एउटा सेक्टर हुनुहुन्छ, उहाँले केन्द्रीय उपाध्यक्ष भएको त्यो सेक्टरमा आफूले म के चाहिँ आग्रह गर्न चाहन्छु, मैले अघिल्लो सेसनमा पनि देखेँ एक दुईजना त्यस्तो आफूले यहाँ थाहा पाइयो, मैले पनि थाहा पाएँ। अब गुरुदेवसँग म स्पिरिचुअल पावर पनि लिउँ, मेरो सातवटा चक्र पनि चल्दियोस्, थर्ड आई पनि चलोस्, मैले हात उठाउँदा आशीर्वाद दिन सक्ने हो, तर म आएको कसैलाई नथाहा पाओस्। मेरो चाहिँ भित्रको पनि कल्याण होस्, म आफू जम्मै कुरो जानौँ, बाहिर पनि मेरो वृत्ति विकास, मेरो स्कुल कलेज छ भने त्यो पनि बढेर जाओस्, मेरो छोराछोरीको उन्नति प्रगति भएरै जाओस्, म धन सम्पत्तिको पनि उपल्लो श्रेणीमा पुगौँ, अनि गुरुधामबाट पनि अब आशीर्वाद पाएर स्पिरिचुअल पाएर परमधाम गरौँ, बाहिरको मान्छेहरूले चाहिँ म यहाँ आएकै कसैले देखेर नथाहा पाओस् भन्ने बुद्धि राखेर चाहिँ आम चाहिँ म चाहिँ कसैको पनि यो हलभित्र त छैन, यो हलभित्र त्यो व्यक्ति त छँदै छैन, किनभने मैले सम्पर्क गरेर उत्कृष्ट व्यक्तिहरू हुनुहुन्छ यहाँ, तर त्यसको कति गर्ने भन्ने मात्रा घटबढ चाहिँ छ, त्यो चाहिँ मैले थाहा पाएको छु। कति घटबढ गर्ने भन्ने मात्रा चाहिँ छ, त्यो मात्रा पनि उजागर। मलाई यहीँबाट निक्लिसकेपछि कतिजना दिदी तपाईँ आफू गर्नुहोस् न भनेर भन्नु होला भन्ने डर पनि लागेको छ। हामीलाई उचालेर भनेर गाली खान्छु भन्ने डर पनि लागेको छ। कृपया मलाई गाली नगरिदिनु होला, यहाँनिर भनिसकेको छु। मन लागे गर्नुहोस्, मन लागे नगर्नुहोस्, बाहिर गएपछि तैँले हामीलाई उचालिस् भनेर नभनिदिनु होला। यो मेरो आत्मामा आएको कुरा मैले भनेको कुरा आत्मामा आएको। यहाँ निक्लिसकेपछि म त राजनीति गर्ने सबै चाहिन्छ, गाली खान्छु भन्ने डर लागेको छ क्या। हामीलाई त्यहाँ लगेर गुरुदेवको अगाडि आफू मात्रै गर्ने बाँकी भन्ने हो कि भन्ने डर लागेको छ। म क्षमा चाहन्छु। अन्तमा हिजो हाम्रो डाक्टर साहब पनि भन्दै हुनुहुन्थ्यो, हामीले गाउँपालिकाको अध्यक्षहरू, मेयरहरूलाई कन्भिन्स गर्न सक्यौँ भने तिनीहरूले आफ्नो चाहिँ मातहतका स्कुलका टिचरहरूलाई ल्याउन सक्यो भने यसलाई अझै छिटो अगाडि लान सकिन्छ भन्नुभएको छ। हामी त्यो पनि प्रयास गर्छौँ। हाम्रै काङ्ग्रेसभित्र पनि गाउँपालिका सङ्घको अध्यक्ष हाम्रो चाहिँ इन्द्रावती गाउँपालिकाको अध्यक्ष वंशलाल तामाङ हुनुहुन्छ, मैले उहाँलाई कुरा गरिसकेको छु। नगरपालिका महासङ्घको महासचिव चाहिँ हाम्रो धादिङको मेयर हुनुहुन्छ भीम के अरे इन्डिया ढुङ्गा भीमढुङ्गा, फेरि हाम्रो साथी नै हो, सहयात्री नै हो। हामी आफ्नो नेटवर्किङबाट गर्छौँ। र मलाई त के लागिरहेको छ भने म हेटौँडा जाँदाखेरि हेटौँडा नगरपालिकाको मेयर नेकपा एमालेको हुन्छ, तर मैले गएर भनिसके पछाडि यसलाई के गर्ने भन्न भनेर गर्नुहुन्छ, मलाई त्यति विश्वास छ। हेटौँडाको 10 स्थानीय तह छ, मैले गएर कुरा गर्दा त्यो 10 जुन माओवादी होस्, एमाले होस्, जुनसुकै पार्टी होस्, मैले गएर गरौँ भनेर यति कुरा चाहिँ गरिसकेपछि त्यो 10जनालाई म चाहिँ गराइदिन सक्छु भने मलाई त मेरो जिल्ला लागेको छ, 10 स्थानीय तह मलाई लागेकै छ। र अर्को शिक्षकहरूसँग, नेपाली काङ्ग्रेससँग शिक्षक सङ्घ छ, 80,000 शिक्षकको सङ्गठन छ। त्यो शिक्षक सङ्घको अध्यक्ष अस्ति पनि आउन तयार हुनुहुन्थ्यो, आउनु पर्ने नेक्स्टचोटि आउनुहुन्छ। उहाँहरूसँग एउटा जिल्लामा 1000, 1500, 500, 2000सम्म शिक्षकहरू हुनुहुन्छ। म जस्तै उहाँहरूको मन कन्भिन्स भयो भने हुनु पऱ्यो, म जसरी कन्भिन्स भएँ त्यसै गरी कन्भिन्स हुनु भने शिक्षक सङ्घ मैले गएर र अथवा अरू कसैले अरू ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध छ, तर ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षले चाहिँ आफ्नो मातहतको संस्था ल न शिक्षकहरू गरिदियो भन्यो भने उहाँले त्यति मान्नुहुन्न, तर नेपाल शिक्षक सङ्घको अध्यक्षले भन्नुभयो भने चाहिँ उहाँहरूले मान्नुहुन्छ। त्यो शिक्षक सङ्घको अध्यक्ष महासचिव लगायतको साथीहरू आउनुहुन्छ, उहाँहरूले कति जिम्मेवारी लिनु होला। नलिँदा हामी पनि काङ्ग्रेसमा राजनीति गरेर 77 जिल्ला चिनेको मान्छे नि आँखा चिम्लेर एउटा जिल्लाको 20-25 जनाको नाम त म बताउन सक्छु भन्दा त यस्ता त धेरैजना साथीहरू हुनुहुन्छ भने हामी त्यो नेटवर्कमा लान्छौँ। र अन्तमा हामी कल्पना गरौँ त बुद्धको सानिध्यमा बसेर जो जो त्यति बेला बुद्धका चेलाहरूले बुद्धले भिक्षाटन गर्न जानुभयो, त्यति बेला बुद्धसँग जाने चाहिँ नि त्यो दुईजना चेला, त्यसपछि उहाँको अभियानमा सत्सङ्ग गर्ने व्यक्तिहरू कति महान थियो होलान् भन्ने हामीलाई कस्तो लागेको छ। त्यस्तै कवीरसँग होइन, मोहम्मद चाहिँ पैगम्बरसँग, जिसस क्राइस्टलाई ल्याएर सुली चढाएर मारियो नि म जिससलाई भने जिसससँग गर्ने मानिसहरू कति भाग्यमानी थियो होला त। हामीले पनि राम पनि मान्छेकै अवतार लिएर जन्मेको, कृष्ण पनि मान्छेकै अवतार लिएर जन्मेको हो, परशुराम पनि मान्छेकै अवतार लिएर जन्मेको, हामीले त पढेका छौँ त भने जिसस क्राइस्ट पनि मान्छेकै अवतार लिएर जन्मेको। हामीले यति धेरै कुरा देखेका छौँ। अब अध्ययनै गरिरहने भने त आफूलाई अध्ययन गर्न सकेका छैन, संसार के अध्ययन गर्ने र हुनसक्छ गुरुदेव पनि त्यस्तै कुनै अवतार हो कि हामीले चुक्छौँ कि त सत्सङ्ग गर्न, मलाई त त्यो लागेको छ। हामीले पो अहिलेको यो कलियुगमा यो सूत्र लिएर आएको व्यक्तिसँग त्यो सत्सङ्ग गर्ने चाहिँ साधकको रूपमा त हामी पो छौँ कि हामी त्यो अवसरबाट किन वञ्चित रहने, अत्याधिक लिने प्रयास किन नगर्ने?
अर्काले लेखेको किताबको मास्टर डिग्री गर्न हामीलाई 17-18 वर्ष लाग्छ भने स्वज्ञान शिक्षा 7 दिनमा हामी सबै कुरा लिन सक्ने त सिम्बोलिक हो। यसलाई लिने प्रयास गरौँ। यसलाई रिसर्च सेन्टर बनाउने चाहिँ गुरुदेवको इच्छा छ, त्यो बनाउनुको लागि हाम्रो आफ्नो आफ्नो ठाउँबाट बिहानतिर दाइले मलाई बोलाएर भन्नुभयो, यसको चाहिँ यो जुन गुरुदेवको रिसर्च सेन्टर बन्ने जो प्लानिङको कुरा छ, बसेर एकचोटि फेरि चिया खाएर हामी गफ गर्ने, त्यसपछि गुरुदेवसँग बसेर गफ गर्ने, यो रिसर्च गराउने जो छ यसलाई भेग रूपमा चाहिँ लिनुपर्छ, अरू विज्ञहरूलाई पनि जोडेर भनेर दाइले बिहानै कमिटमेन्ट गर्नुभएको छ। विद्या सर त्यत्तिकै कन्भिन्स हुन्छ, हामी सबै आफ्नो तरिकाले कन्भिन्स छौँ। र मलाई त कहिले के डर लाग्छ भने एउटा चाहिँ त्यस्तो रूपमा धरतीको यो विकृतिहरू देखेर यदा यदा धर्मस्य ग्लानिर्भवति भारत, के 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 छ म जान्दिनँ, जब जब धरतीमा चाहिँ नराम्रा कुराहरू विकृतिहरू बढ्छन् म चाहिँ अवतार लिएर जन्मिन्छु भनेर भगवान् श्रीकृष्णले भनेको हामीलाई थाहा छ। त्यस्ता अवतारहरूमा अरू पनि हुनुहुन्छ होला भने गुरुदेव पनि त्यस्तो एउटा केही न केही मानव कल्याणको लागि चाहिँ अवतरित व्यक्तित्व हो भन्ने मलाई लागेको छ। र हामीले उहाँलाई कम्तीमा नैराश्यता भए पनि उहाँ त आफ्नो त्याग, आफ्नो देह त्याग आफै गर्न सकिन्छ भनेर भन्नुहुन्छ। त वाक्क आएर दुनियाँलाई पढाउनुहुन्छ, दुनियाँलाई अग्नि परीक्षा दिनुहुन्छ, आफ्नो भइभइ गर्नुहुन्छ। रातभरि हामी त यहाँबाट बसी सुत्ने हो, राति बसेर कसका छोरो बिरामी भयो भने म्यासेज आएको छ, कसको श्रीमती सुत्केरी हुन लागेको राम्रोसँग चाहिँ हरेक प्रकारका व्यक्तिगत हाम्रा समस्या जुन गुरुसँग नजोडिने त कोसँग जोडिने, जोडिनु पर्छ, त्यो समस्या पनि समाधान गर्नुपर्छ भने लोक परलोकमा चाहिँ एट्याच छ भनेर हामीले सुनिरहेको छौँ, त्यहाँ पनि टाइम दिनु पर्ला भने त्यो सारा दिए गरेर यो लोकमा आउँदा कसैलाई विद्यान गर्दा पनि नभएर यो बौद्धिक भनेर हामीसँग आश बढी गर्नुभएको छ। यो बौद्धिक टोली यहाँ बसे भयो, गएपछि आफ्नै काममा विद्यानाथ सर आफ्नै काममा व्यस्त, दाइ आफ्नै काममा व्यस्त, म आफ्नै काममा, हामी सबै आफ्नै काममा व्यस्त भयौँ र यो अभियानलाई हामीले छोडेनौँ भने उहाँलाई पनि वास्तवमा त्यो व्यक्तिहरूमा थाहा छैन है मलाई, फेरि म एकदम 100% चाहिँ हो भन्ने पक्षमा त आफूलाई चिन्न सकेको छुइनँ होइन। अगर त्यो व्यक्तित्वको रूपमा गुरुदेव आउनु भएको हो र हामी जस्ता चाहिँ नि विज्ञहरू आइसक्दा पनि केही पनि भएन भनेर उहाँलाई नैराश्यता लागेर आफ्नै स्वइच्छाले त्याग गर्ने कुरा गर्नु थियो, अनि त्यो त्याग गरेर जानुभयो भने घाटा कसलाई लाग्छ? हामीलाई लाग्ला, फेरि गुरु दोष लाग्ला फेरि हामीलाई, यत्रो त सिकाउँदाखेरि पनि अरूलाई केही नसिकाएपछि त हामीलाई दोष लाग्ला। त्यस कारण यी सबै कुरालाई मनन गरेर यो अभियानमा हामीले बुझ्नुपर्ने, हामीलाई करेक्सन गर्नुपर्ने कुरा केही छ भने ती कुराहरूलाई पनि हामीले खोजेर यो अभियानलाई आफ्नो जीवनको एउटा महाअभियान बनाएर लैजाउँ भनेर म एकदम धेरै धेरै आग्रह गर्न चाहन्छु। र मैले चाहिँ आफू चाहिँ नेपालकै 8000 विद्यार्थी रहेको, नेपालको रिजल्टमा चाहिँ एसएलसीमा बरु फर्स्ट ल्याएको र लास्ट इयर अहिले नयाँ नयाँ रेकर्ड त आइसकेको छैन, यो निजी विद्यालयहरूतर्फ नेपाल टप गरेको, 10+2देखि मास्टर्स लेभलसम्म आइपुग्दा पनि टप 3-5 को लेभलमा रहेको, जहाँको मेजर सेयर होल्डर म छु, रिलायन्स इन्टरनेसनल जो चाहिँ कपनमा एरियामा छ। मैले त्यहाँको बोर्ड डाइरेक्टरहरूसँग बसेर कुरा गरिसकेको छु र उहाँहरूले बोर्ड डाइरेक्टर प्रोमोटरहरू मिलेर एउटा यो स्वज्ञान शिक्षा 50-60 जनाको स्कुलमै लिउँला, त्यसपछि हामीसँग झन्डै 400 जना टिचरहरू हुनुहुन्छ, त्यो 400 जना टिचरहरूलाई राखेर लिउँला भन्ने एउटा सहमति भएको छ। विद्यानाथ सर मेरो स्कुलमा जानु पनि भएको छ। त्यो म एकदम छिटो नै मैले त्यसलाई लन्च गराउँछु, मलाई लागिरहेको छ सरलाई पनि सजिलो हुन्छ। त्यो कार्यक्रम भयो भने नेपालकै एउटा नम्बर 1 बनेर ब्रान्डेड स्कुलमा चाहिँ स्वज्ञान शिक्षाको चाहिँ प्रमोटरहरू र उसले बोर्ड डाइरेक्टरहरूले लिएको, टिचरहरूले लिएको र त्यसलाई नेपाल सरकारले आफ्नो सिलेबसमा लगानी लागू गर्दै गर्ला, तर हाम्रो स्कुलले त आन्तरिक रूपमा नै गर्न सक्छ नि चित्त बुझ्यो भने त्यसलाई सरहरूले आइडेन्टिफाई गरिदिनु भयो। र उहाँहरू यहाँहरू भनेको गुरुदेव भनेको सूत्र दिने स्रोत, यहाँहरू भनेको यो लेभललाई काम लाग्न सक्छ भनेर डिजाइन गरिदिने व्यक्तित्व र मेरो स्कुलका टिचरहरू भनेको त्यो इम्प्लिमेन्टेसन पार्ट, हामी उहाँहरू त पढाएर एक क्लासदेखि मास्टर डिग्रीसम्म गर्नुहुन्छ, त्यो गराउन सक्यो र रिलायन्स इन्टरनेसनलले यो कुरा चाहिँ एडप्ट गरिसकेको छ भन्यो भने देशभरिका चाहे त्यो सामुदायिक विद्यालय होस् चाहे त्यो निजी विद्यालय होस्, त्यो पनि एउटा अभियानमा जान्छ र त्यसलाई पनि म गराउनेछु। मेरो आफ्नो सामर्थ्यले भ्याएसम्म सम्पूर्ण शक्ति यो अभियानमा लगाउनेछु। गुरुदेवको त्यो आशीर्वाद त्यो उत्प्रेरणा रहोस् भन्दै सबैले आफ्नो मैले बोल्ने क्रममा मसँग भएका त्रुटिहरू छन् भने म त्यसलाई क्षमा माग्दै, मैले केही छुटाएँ कि एकचोटि हेरिहालेँ फेरि बोल्न पाइन्छ पाइँदैन। र अन्तमा यहाँ आज हामी जति छौँ हामी सबैजना प्रशिक्षक बन्न सक्ने व्यक्तित्वहरू छौँ, जो जतिले सक्छौँ। यो सूत्रलाई हामीले वास्तवमा हामी पनि प्रशिक्षक बन्ने प्रयास गऱ्यौँ भने सबैलाई म चाहिँ यो शक्ति दिन चाहन्छु भन्नुभएको छ। हामी सबै प्रशिक्षक बन्यौँ भने हामी जहाँ पुग्दा पनि स्वज्ञान शिक्षा छ त भन्ने, तर स्वज्ञान शिक्षाको बारेमा जानकारी दिन चाहिँ गुरुदेवै लानुपर्ने, यहाँ तयार भएको नवीन्द्रजी नै लानुपर्ने, यहाँ तयार भएको बस्नेतजी नै लानुपर्ने भने उहाँहरूको पनि वैयक्तिक जीवन तहस नहस हुन्छ।
र त्यो व्यक्तिले सबै हान्न सक्दैन। हामी यहाँ सबै आएका छौँ, हामीले ध्यान तप गऱ्यौँ भने हामीले चाहिँ एमडी बन्नलाई 8 वर्ष लाग्छ भने यो स्पिरिचुअल क्लासमै 6 दिन पढेर त हुँदैन, हामी तप गर्नु पऱ्यो नि त। हामीले माछा मासु खानु भएन, हामीहरू पनि अलिकति तत्त्वलाई अगाउनु पऱ्यो, जप गर्नु पऱ्यो, ध्यानमा लाग्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो। त्यो नि बढाउनु गुरुदेवलाई मात्रै लियो भने हुन्छ र लिला भाँडो पनि त खाली बस्नु पऱ्यो, तयार पनि हुनु पऱ्यो नि। त्यो रूपमा मेरो अथाह प्रश्नहरू छन्, तर यो प्रश्नको जवाब मैले यहाँ भेट्दिनँ। मैले गर्ने कर्म गरेपछि स्वतः पाउँछु भन्ने सोचेर गरेको छैन। त्यो कर्म र त्यो अभ्यास पनि बढाउँ र हामी प्रशिक्षक बन्न तयार छौँ। गुरुदेव अब हामी गर्न त तयार छौँ, तर कति कुरा त यो छिटो लानुपर्ने भएको हुनाले गुरुदेवलाई हामीले एकदम साक्षात अवतार रूपमा मानेपछि हामीलाई एकदम स्पेसल फोर्स दिएर भए पनि, हामीलाई स्पेसल शक्ति दिएर भए पनि त्यो चाहिँ प्रशिक्षकको रूपमा तयार गरिदिनु भयो भने हामी देशभरि यहाँ भएका मान्छेहरू अरू पनि जोड्नेछौँ। थुप्रै ठाउँमा प्रशिक्षकहरू हुनेछन् र यो महासङ्कल्प महाअभियान अगाडि बढ्नेछ भन्दै म मेरो वाणीको विश्राम दिन चाहन्छु।